सम्पूर्णमा नमस्कार साथीहरू, हामी दैनिक रूपमा खाइरहेका विभिन्न किसिमका खानेकुरामध्ये केही यस्ता किसिमका खानेकुराहरू छन् जसले हाम्रा ब्रेनका कोषलाई अप्रत्यक्ष रूपमा नोक्सान पुर्याइरहेका छन्, यानि कि नष्ट गरिरहेका छन्। आज हामी यस भिडियोमा त्यस्ता मुख्य मुख्य खानेकुराको बारेमा कुराकानी गर्छौँ जसले हाम्रो ब्रेनका कोषलाई नष्ट गर्ने कार्य गर्छन्। त्यसकारण साथीहरू, भिडियो एकदम महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, हाम्रो ब्रेनका कोषलाई नष्ट गर्ने खानेकुरामध्ये सबैभन्दा एक नम्बरमा रहेको छ सबै किसिमको गुलियो पेय पदार्थ। यसमा सोडा आउँछ, सबै किसिमका सफ्ट ड्रिङ्कहरू आउने गर्छन्, एनर्जी ड्रिङ्क आउँछ, विभिन्न किसिमका हामी बजारमा पाउने फ्रुट जुसहरू सेवन गर्ने गर्छौँ। यी सबै किसिमका गुलियो पेय पदार्थले हाम्रो ब्रेनका कोषलाई क्षति पुर्याउने कार्य गर्छन्, किनभने यिनीहरूको निरन्तर रूपमा अत्यधिक मात्रामा सेवन गरिराख्नुभयो भने यसले डायबिटिजको जोखिमलाई निम्त्याउने कार्य गर्छ, साथै ब्रेनका कोषलाई यसले अस्वस्थ बनाउन धेरै हदसम्म मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, यसको निरन्तर रूपमा सेवन गरिराख्नुभयो भने यसले ब्रेनका कोषलाई क्षति पुर्याउन सक्छ, ब्रेनको फङ्सनमा गडबडी उत्पन्न गर्न सक्छ। साथीहरू, दोस्रो नम्बरमा रहेको छ सेतो पिठो, जसलाई मैदाको पिठो पनि भन्ने गरिन्छ। मैदाको पिठो अत्यधिक मसिनो हुने गर्छ, जसको कारणले यसको ग्लाइसेमिक इन्डेक्स हाई हुन्छ। जब मैदाबाट बनेका कुनै पनि खाद्य पदार्थको हामी सेवन गर्ने गर्छौँ, हाम्रो रगतभित्र ग्लुकोजको मात्रा ह्वात्तै बढ्ने गर्छ। यसले पनि टाइप 2 डायबिटिजको जोखिमलाई बढाउनुको साथै ब्रेनको फङ्सनमा गडबडी उत्पन्न गर्छ। त्यसकारण साथीहरू, यसको सेवनबाट पनि जोगिनुहोला। साथीहरू, तेस्रो नम्बरमा रहेको छ सबै किसिमका तारेका भुटेका खानेकुरा, जस्तै भटुरा भयो, समोसा भयो, पकौडाहरू भयो। प्रायःजसो हामी दैनिक रूपमा कुनै न कुनै एउटा परिकार हामी नास्ताको रूपमा सेवन गरिरहेका हुन्छौँ, तर वास्तवमा साथीहरू यसले हाम्रो स्वास्थ्यमा गम्भीर असर पुर्याइरहेको हुन्छ। यसले डायबिटिज निम्त्याउनुको साथै ब्रेनको फङ्सनमा गडबडी उत्पन्न गर्छ, ब्रेनका कोषमा यसले क्षति पुर्याउने कार्य गर्छ। ब्रेनले एउटा केमिकल उत्पादन गर्छ जसलाई न्युरो ट्रान्समिटर भनिन्छ। न्युरो ट्रान्समिटरको उत्पादनमा कहीँ न कहीँ यसले गडबडी उत्पन्न गर्न सक्छ। त्यसकारण साथीहरू, अत्यधिक तारेका भुटेका खानेकुराको सेवनबाट जोगिनुहोला, आफ्नो ब्रेनलाई स्वस्थ बनाउन मद्दत प्राप्त गर्नुहोला। साथीहरू, अर्को नम्बरमा रहेको छ सबै किसिमका प्याकेटका खाद्य पदार्थहरू। साथीहरू, प्याकेटका खाद्य पदार्थको सेवन गर्दाखेरि यसले हाम्रो शरीरमा कुनै पनि किसिमको फाइदा पुर्याउन सक्दैन, किनभने यसमा न्युट्रिसन यानि यसमा पोषक तत्त्वको मात्रा एकदमै न्यून हुन्छ। यसको सेवन गरिसके पछाडि यसले रगतमा ग्लुकोजको मात्रा ह्वात्तै बढाउने कार्य गर्छ, जसको फलस्वरूप हाम्रो शरीरमा टाइप 2 डायबिटिज हुने खतरा, मुटु सम्बन्धी रोग हुने खतरा बनिरहेको हुन्छ। साथै यसले ब्रेनको फङ्सनलाई गडबड गर्ने कार्य गर्छ, ब्रेनका कोषमा क्षति पुर्याउने कार्य गर्छ। र अर्को नम्बरमा रहेको छ अल्कोहलको सेवन। अत्यधिक मात्रामा रक्सीको सेवन निरन्तर रूपमा गरिराख्नु भयो भने यसले ब्रेनका कोषमा अत्यधिक मात्रामा क्षति पुर्याउन सक्छ। त्यसकारण साथीहरू, अत्यधिक रक्सीको सेवनबाट जोगिनु होला। साथीहरू, यी खाद्य पदार्थहरूलाई आफ्नो दैनिकीमा एकदमै बन्द गरिदिनु होला। सकिन्न भने यसको मात्रा एकदम कम गर्नुहोला, नै भने यसले ब्रेनको कोषमा क्षति पुर्याउन सक्छ र साथै शरीरमा न्युट्रिसनको अभाव उत्पन्न गर्न सक्छ। फलस्वरूप हाम्रो शरीरमा विभिन्न किसिमको गम्भीर रोग उत्पन्न हुने खतरा बनिरहेको हुन्छ। साथीहरू, आशा गरिरहेको छु यो भिडियोले पक्कै पनि तपाईँहरूलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला।